नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अमेरिकामा एनर्जी ड्रिङ्क क्यानमा भोड्का भरेर बजार पठाएपछि बढेको तनाव, F-35 fighter jet दुर्घटना भएको खबर, अरब लिगदेखि नेटोसम्मका मुलुकहरू प्यालेस्टाइनको पक्षमा खुल्दै, ट्यारिफमा अमेरिकालाई चीनको प्रतिक्रिया, रुसलाई समर्थन गरेको सजाय स्वरूप भारतमाथि अमेरिकाले ट्यारिफ बढाएको खबर लगायत म्यानमारदेखि ब्राजिलसम्मका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। रुससँग भारतले के गर्छ आफूलाई वास्ता नभएको ट्रम्पको भनाई, भारतमाथि 25% कर लगाउने घोषणा, रुसबाट तेल खरिद जारी राख्ने र अमेरिकी दबावको नीति नचल्ने चीनको प्रतिक्रिया। उड्नासाथ दुर्घटनाग्रस्त भयो अस्ट्रेलियामा बनेको पहिलो रकेट, अमेरिकाको F-35 विमान क्यालिफोर्नियामा दुर्घटना, प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिने तेस्रो G7 राष्ट्र बन्दै क्यानाडा। गाजामा इजरायली आक्रमणबाट 24 घण्टामा 104 जनाको मृत्यु, अरब र मुस्लिम राष्ट्रहरूले गरे हमासको निशस्त्रीकरण र गाजामा सत्ता छोड्न आह्वान, गाजाको भविष्यबारे अमेरिकासँग दीर्घकालीन योजना नभएको सहयोगी राष्ट्रहरूको बुझाइ। र म्यानमारमा चुनावको आलोचना गर्नेलाई जेल सजाय, ब्राजिलमाथि अमेरिकाको 50% कर, बोल्सोनारो मुद्दाका न्यायाधीश प्रतिबन्धित, दक्षिण कोरियामाथि पनि 15% भन्सार कर घोषणा। वर्ल्ड न्युजको सुरुमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुससँग भारतको सम्बन्धबारेमा प्रतिक्रिया दिएको सन्दर्भ। भारतले रुससँग के गर्छ भन्ने मलाई कुनै मतलब छैन, ट्रम्पले बिहिबार भनेका छन्। यसअघि ट्रम्पले बुधबार अगस्त 1 देखि भारतबाट अमेरिका आउने सबै सामानहरूमा 25% कर लगाइने घोषणा गरेका थिए। साथै उनले रुसबाट हतियार र तेल खरिद गर्दा भारत विरुद्ध थप आयात शुल्क लगाउने बारेमा पनि कुरा गरेका थिए। भारतले रुससँग के गर्छ मलाई मतलब छैन, यदि तिनीहरू बर्बाद हुँदै गइरहेको आफ्नो अर्थतन्त्रलाई एकसाथ डुबाउन चाहन्छन् भने डुबाउन मलाई कुनै मतलब छैन, ट्रम्पले बिहिबार सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लेखेका थिए। पोस्टमा उनले पूर्व रुसी राष्ट्रपति मेदवेदेवलाई ट्रम्पले असफल राष्ट्रपतिको संज्ञा दिए। मेदवेदेवले अझै पनि आफूलाई राष्ट्रपति नै ठान्ने भन्दै ट्रम्पले आफ्ना शब्दमा ध्यान देऊ भनेर कसैले उनलाई भन्नुपर्ने पनि बताए। उनले निकै खतरनाक जमिनमाथि कदम राखिरहेको चेतावनी पनि ट्रम्पले दिए। यता चीनले भने अमेरिकाको दबावका विरुद्ध जवाफ दिएको छ। चीनले रुसबाट तेल खरिद जारी राखे उसमाथि भारी आयात शुल्क लगाउने अमेरिकाको चेतावनीप्रति चीनको विदेश मन्त्रालयले कडा जवाफ दिएको छ। चीनले आफ्ना ऊर्जा आवश्यकताहरूलाई ध्यानमा राख्दै राष्ट्रिय हित अनुसार निर्णय लिने बताएको छ। चीनले सधैँ आफ्ना राष्ट्रिय हित अनुसार ऊर्जा आपूर्ति सुनिश्चित गर्नेछ। ट्यारिफ युद्धमा कसैको जित हुँदैन, विदेश मन्त्रालयले भनेको छ। जबरजस्ती र दबावको नीतिबाट केही हासिल हुँदैन। चीनले आफ्नो सार्वभौम सत्ता, सुरक्षा र विकाससँग सम्बन्धित हितहरूको दृढतापूर्वक रक्षा गर्नेछ। यो भनाई अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले स्टकहोममा व्यापार वार्ताका क्रममा चिनिया अधिकारीहरूलाई चेतावनी दिएपछि आएको हो। वार्तामा उनले बेजिङले प्रतिबन्धित रुसी तेल खरिद जारी राख्यो भने अमेरिकाले ठूलो आयात शुल्क लगाउन सक्ने बताएका थिए। The states टाइम्सका अनुसार बेसेन्टले चिनिया पक्षलाई कंग्रेसमा नयाँ विधेयकले रुसी तेल खरिद गर्ने देशहरूमाथि 500% सम्म आयात शुल्क लगाउने अधिकार दिन सक्ने बताएका थिए। उनले यसले अमेरिकी सहयोगीहरूलाई मस्कोको ऊर्जा बेचेर कमाउने अवस्थालाई कमजोर पार्न समन्वयात्मक प्रयासमा अमेरिकाले साथ दिन सक्ने पनि बताएका थिए। समाचार एजेन्सी एएनआई का अनुसार चीनले इरानी तेल खरिद गरेको र रुसलाई 15 अर्ब डलर भन्दा बढीको दोहोरो उपयोग प्रविधि बिक्री गरेकोमा अमेरिका असन्तुष्ट छ। ती वस्तुहरूले मस्कोको युक्रेनमा सैन्य कारवाहीहरूलाई बलियो बनाएको अमेरिकाको बुझाइ छ। यसैबीच डोनाल्ड ट्रम्पले दक्षिण कोरियाबाट आयात हुने सामानहरूमा पनि 15% भन्सार कर लगाउने घोषणा गरेका छन्। उनले यो कदमलाई पूर्ण व्यापार सम्झौता बताएका छन्। जापानले यसै हप्ता अमेरिकासँग 15% को भन्सार करको सम्झौता गरेपछि दक्षिण कोरियामाथि सम्झौता गर्न दबाब झनै बढेको हो। सम्झौताको एक अंश स्वरूप दक्षिण कोरियाले अमेरिकाभित्र 350 अर्ब डलर लगानी गर्ने प्रतिबद्धता जनाएको छ। सन् 2024मा अमेरिकासँग 56 अर्ब डलरको व्यापार लाभ कमाएको दक्षिण कोरियाका लागि यो सम्झौता सफल रूपमा प्रस्तुत गरिएको छ। 15% को भन्सार कर दक्षिण कोरियाका मुख्य निर्यात सामानहरू कार र सेमिकन्डक्टरमा लागू हुनेछ, तर स्टील र आल्मुनियम जस्ता अन्य महत्त्वपूर्ण सामानहरूमा भने ट्रम्पले तोकेको 50% को विश्वव्यापी दर अनुसार कर लाग्नेछ। यद्यपि दक्षिण कोरियाली राष्ट्रपति ली जे म्युङले यो सम्झौतालाई अन्य राष्ट्रहरूसँग बराबरी वा अझ राम्रो स्थितिमा राख्ने सम्झौता भएको भन्दै सकारात्मक प्रतिक्रिया दिएको खबरमा उल्लेख छ। 350 अर्ब डलर मध्ये 150 अर्ब डलर अमेरिकी युद्धपोत तथा अन्य जलपोत निर्माणका लागि लगानी गरिनेछ। जलपोत।
निर्माणमा दक्षिण कोरिया चीनपछि विश्वकै दोस्रो ठूलो उत्पादनकर्ता राष्ट्र हो र यस क्षमताको प्रयोग गरेर उसले अमेरिकासँग सुरक्षा साझेदारी मजबुत पार्न खोजेको देखिन्छ। अमेरिकी अधिकारीहरूले ब्राजिलको सर्वोच्च अदालतका न्यायाधीश एलेक्जेन्डर डे मोराएसलाई प्रतिबन्ध लगाउने बुधबार घोषणा गरेका छन्। न्यायाधीश मोराएसले ब्राजिलका पूर्व दक्षिणपन्थी राष्ट्रपति जेयर बोल्सोनारो र उनका सहयोगीले सन् 2022 को चुनावमा हारेर सत्ता पलटको योजना बनाएको आरोपमा अनुसन्धानको नेतृत्व गरिरहेका छन्। बोल्सोनारोले ती आरोप अस्वीकार गरेका छन् र न्यायाधीश मोराएसलाई तानाशाह बताएका छन्। प्रतिबन्धको घोषणाको केही समयपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्राजिलमाथि 50% आयात कर वृद्धि गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। ट्रम्पले यसै महिनाको सुरुमा सामाजिक सञ्जालमा ब्राजिलका वर्तमान राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भालाई लेखेको पत्रमा यस्तो कडा कर लगाउने धम्की दिएका थिए। उक्त पत्रमा ट्रम्पले ब्राजिलले अमेरिकी प्राविधिक कम्पनीमाथि आक्रमण गरेको र बोल्सोनारो विरुद्ध झुटो मुद्दा चलाइएको आरोप लगाएका थिए। ब्राजिलका प्रमुख निर्यात उत्पादन जस्तै सुन्तलाको रस, केही विमानका पाटपूर्जा र ऊर्जा सामग्रीलाई कडा करबाट छुट दिइएको छ। ब्राजिलले जवाफमा समान कर लगाउने धम्की दिएको छ। अमेरिका चीनपछि ब्राजिलको दोस्रो ठूलो व्यापार साझेदार हो, त्यसैले यो कर वृद्धिले दक्षिण अमेरिकी राष्ट्रलाई कडा प्रभाव पार्नेछ। यता गाजामा इजरायली आक्रमणबाट पछिल्लो 24 घण्टामा 104 जनाको ज्यान गएको छ। हमासको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्ला 24 घण्टामा गाजामा इजरायली आक्रमणमा कम्तीमा 104 जनाको मृत्यु भएको छ भने 399 जना घाइते भएका छन्। मन्त्रालयका अनुसार जारी आक्रमणमा अहिलेसम्म कुल 60,138 जनाले ज्यान गुमाइसकेका छन् र झण्डै 1,46,000 मानिस घाइते भएका छन्। मन्त्रालयका अनुसार थुप्रै मृतकहरूको शव अझै भग्नावशेषमा दबिएका छन् र कैयौं घाइतेहरू सडकमा उपचारविहीन अवस्थामा छन्, जहाँ एम्बुलेन्स र उद्धार टोली पुग्न सकेका छैनन्। त्यस्तै कुपोषणका कारण पछिल्लो समय थप 7 जनाको मृत्यु भएको छ। यससँगै भोकमरीका कारण ज्यान गुमाउनेको संख्या 154 पुगेको छ, जसमा 89 जना बालबालिका छन्। यसैबीच इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले सेप्टेम्बरमा प्यालेस्टाइन राज्यलाई मान्यता दिने बेलायतको मनसायलाई स्वागत गरेका छन्। यसलाई दुई राज्य समाधानलाई अगाडि बढाउने दिशामा एक कदमका रूपमा लिएको बताए। बेलायतले प्रतिबन्ध वा पूर्व शर्त बिना सकेसम्म चाँडो यो ऐतिहासिक निर्णय लिने अपेक्षा आफूले गरेको उनको भनाइ छ। उनले इजिप्टको लामो समयदेखिको अडानलाई पुष्टि गरे। बेलायती प्रधानमन्त्री स्टार्मरले बेलायतले सेप्टेम्बरमा संयुक्त राष्ट्रसंघको बैठकमा प्यालेस्टाइन राज्यलाई मान्यता दिने बताएका थिए। गत हप्ता फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले सेप्टेम्बरमा हुने संयुक्त राष्ट्रसंघको महासभाको 80औं सत्रमा फ्रान्सले प्यालेस्टाइन राज्यलाई आधिकारिक रूपमा मान्यता दिने पुष्टि गरेका थिए। यसबीच क्यानाडाले पनि सेप्टेम्बरमा प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिने योजना बनाएको छ। यसबारेमा प्रधानमन्त्री मार्क कार्नीले जानकारी दिएका छन्। यससँगै क्यानाडा हालैका दिनहरूमा यस्तो घोषणा गर्ने तेस्रो G7 राष्ट्र बनेको छ। कार्नीले यो कदम प्यालेस्टाइनी प्राधिकरणले अर्को वर्ष हमासको सहभागिता बिना चुनाव गराउने लगायतका लोकतान्त्रिक सुधारहरूमा निर्भर रहने बताएका छन्। उनको यो भनाई बेलायतले इजरायलले युद्धविराम र अन्य शर्तहरूमा सहमति नजनाए सेप्टेम्बरमा प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिने घोषणा गरेको एक दिनपछि र फ्रान्सले यस्तै योजना सार्वजनिक गरेको एक हप्तापछि आएको हो। इजरायलको विदेश मन्त्रालयले क्यानाडाको घोषणालाई हमासका लागि पुरस्कार भन्दै अस्वीकार गरेको छ। संयुक्त राष्ट्रसंघका 193 सदस्य राष्ट्रमध्ये 147 भन्दा बढी देशहरूले औपचारिक रूपमा प्यालेस्टाइनी राज्यलाई मान्यता दिएका छन्। कार्नीले क्यानाडाले आगामी संयुक्त राष्ट्रसंघको महासभामा प्यालेस्टाइन राज्यलाई औपचारिक रूपमा मान्यता दिने बताए। उनले कब्जा गरिएको वेस्ट ब्याङ्कमा इजरायली बस्तीहरूको विस्तार, गाजामा बिग्रदै गएको मानवीय अवस्था र 7 अक्टोबर 2023 मा हमासले इजरायलमा गरेको आक्रमणलाई क्यानाडाको विदेश नीतिमा आएको यो नाटकीय परिवर्तनको कारण बताए। बुधबार पत्रकारहरूसँग कुरा गर्दै कार्नीले भने, गाजामा मानवीय पीडाको स्तर असहनीय छ र यो तीव्र रूपमा बिग्रदैछ। अब लागौं म्यानमारतर्फ। त्यहाँको सेनाप्रति वफादार सरकार जुन्ताले आफ्नो योजनाबद्ध निर्वाचन विरुद्ध आलोचना वा प्रदर्शन गर्ने जो कोहीलाई जेल सजाय दिने नयाँ कानून लागू गरेको जनाएको छ। जुन्ताले सन् 2021मा भएको कु मार्फत सत्ता कब्जा गरेको थियो। त्यसले बहुपक्षीय गृह युद्ध निम्त्याएको थियो। जुन्ता प्रशासनले यसै वर्षको अन्त्यमा हुने निर्वाचनलाई शान्तिको मार्गको रूपमा व्याख्या गरेको छ। सेनाको कब्जाबाट अपदस्थ भएका डेमोक्रेटिक सांसदहरू लगायत विपक्षी समूह र अन्तर्राष्ट्रिय अनुगमनकर्ताहरूले यो निर्वाचनलाई जुन्ताको शासनलाई वैधता प्रदान गर्ने षड्यन्त्रको संज्ञा दिएका छन्। म्यानमारको सरकारी अखबार the Global New Light of म्यानमारका अनुसार बहुपक्षीय लोकतान्त्रिक निर्वाचनलाई अवरोध र व्यवधान गर्नबाट जोगाउन सुरक्षा सम्बन्धी कानून मंगलबार पारित गरिएको छ। यसको 14 पृष्ठ लामो निर्वाचन सम्बन्धी उक्त प्रावधानमा चुनावी प्रक्रियाको समस्या निम्त्याउनका लागि कुनै पनि भाषण, संगठित उक्साहट, विरोध वा पर्चा वितरण निषेध गरिएको छ। उक्त कानूनी प्रावधानले दोषी ठहर भएका व्यक्तिलाई 3 देखि 7 वर्षसम्म जेल सजाय हुन सक्ने समूहमा गरिएको कसुरमा 5 देखि 10 वर्षसम्म जेल सजाय हुन सक्ने व्यवस्था गरेको छ। उक्त प्रावधानमा मतपत्र र मतदान केन्द्रमा क्षति पुर्याउनुका साथै मतदाता, उम्मेद्वार र निर्वाचन कार्यकर्तालाई धम्क्याउने वा हानि पुर्याउनेलाई बढीमा 20 वर्षको जेल सजाय हुने व्यवस्था गरिएको छ। अमेरिकी खाद्य तथा औषधि प्रशासन USFDA ले सेल्सियस एनर्जी ड्रिङ्कको एस्ट्रो भाइब ब्लू राज संस्करणका केही क्यानहरूमा भुलवश भोड्का भरिएको भन्दै चेतावनी जारी गरेको छ। यो गडबडी तब भयो जब एक प्याकेजिङ आपूर्तिकर्ताले भुलवश खाली सेल्सियस क्यानहरूलाई भोड्का सेल्जर कम्पनी हाई नुनमा पठायो। उसले ती क्यानहरूमा रक्सी भरेको पाइएको बीबीसीले जनाएको छ। हाई नुनले पनि उही उत्पादन लाइनबाट आएका आफ्ना केही बीच भेराइटी प्याकहरू बजारबाट फिर्ता मागिरहेको छ। USFDA ले प्रभावित उत्पादनहरूबाट कुनै बिरामी वा प्रतिकूल घटनाहरू रिपोर्ट नभएको बताएको छ। बजारमा पठाइएको उत्पादन फिर्ता गर्नुपर्दा दुई उत्पादन लटहरूलाई असर गरेको USFDA ले आफ्नो वेबसाइटमा प्रकाशित गरेको छ। यी उत्पादनहरू 21 जुलाई र 23 जुलाईको बीचमा अमेरिकाको Florida, New York, Ohio, South Carolina, Virginia र विस्कन्सनका खुद्रा विक्रेताहरूमा पठाइएको बीबीसीले जनाएको छ। उपभोक्ताहरूलाई प्रभावित लट कोडहरू भएका Celsius Astro Vibe energy drink sparkling blue Raj संस्करणका क्यानहरू फाल्न र त्यसमा भएको तरल पदार्थ नपिउन सल्लाह दिएको छ, USFDA ले भनेको छ। गाजा क्षेत्रमा युद्ध अन्त्य गर्ने प्रयासको हिस्सा कतार, साउदी अरेबिया र इजिप्ट सहितका अरब र मुस्लिम राष्ट्रहरूले पहिलो पटक संयुक्त रूपमा हमासलाई निशस्त्रीकरण गर्न र गाजापट्टीमा सत्ता छोड्न आह्वान गरेका छन्। अरब र मुस्लिम राष्ट्रहरूले 22 सदस्यीय अरब लीग, सम्पूर्ण युरोपेली संघ र अन्य 17 देशहरूले मंगलबार साउदी अरेबिया र फ्रान्सले संयुक्त रूपमा आयोजना गरेको संयुक्त राष्ट्रसंघको सम्मेलनमा हस्ताक्षरित घोषणालाई समर्थन गरेका छन्। न्युयोर्कमा आयोजित यो बैठकले प्यालेस्टाइन प्रश्नको शान्तिपूर्ण समाधान र दुई राज्य समाधानको कार्यान्वयन कार्यक्रमलाई सम्बोधन गर्ने उद्देश्य राखेको थियो। यो घोषणाले हस्ताक्षरकर्ताहरूले अब लिनुपर्ने कदमहरूको रूपरेखा प्रस्तुत गरेको सीएनएनले जनाएको छ। सबै प्यालेस्टाइनी क्षेत्रमा शासन, कानून, कार्यान्वयन र सुरक्षा उपयुक्त अन्तर्राष्ट्रिय समर्थन सहित केवल प्यालेस्टाइन प्राधिकरणको हातमा हुनुपर्छ, संयुक्त दस्तावेजमा उल्लेख छ। यसमा भनिएको छ, गाजामा युद्ध अन्त्य गर्ने सन्दर्भमा हमासले गाजामा आफ्नो शासन अन्त्य गर्नुपर्छ र अन्तर्राष्ट्रिय संलग्नता र समर्थनसहित सार्वभौम तथा स्वतन्त्र प्यालेस्टाइन राज्यको उद्देश्य अनुरूप आफ्ना हतियारहरू प्यालेस्टाइनी प्राधिकरणलाई सुम्पनुपर्छ। दस्तावेजले 7 अक्टोबर 2023 मा हमासले इजरायलमाथि गरेको घातक आक्रमणको निन्दा गरेको छ। प्यालेस्टाइनी प्राधिकरणको निमन्त्रणामा र संयुक्त राष्ट्रसंघको तत्वाधानमा अस्थायी अन्तर्राष्ट्रिय स्थिरीकरण मिसन तैनात गर्ने प्रस्ताव गरेको छ। अमेरिकी नौसेनाको F-35 लडाकु विमान क्यालिफोर्नियाको नेभल एयर स्टेसन लेमुर नजिकै दुर्घटनाग्रस्त भएको छ। नौसेनाको विज्ञप्ति अनुसार पाइलटले समयमै आफ्नो ज्यान बचाए। उनी हाल सुरक्षित र खतराबाट बाहिर छन्। दुर्घटना स्थानीय समयअनुसार साँझ 6:30 भएको थियो। यो विमान स्ट्राइक फाइटर स्क्वाइन VF-125 rough रेडर्ससँग जोडिएको थियो। यस युनिटको विमान प्राय पाइलट र एयरक्रूलाई तालिम दिन प्रयोग गरिन्छ। दुर्घटनापछि अमेरिकी नौसेना सतर्क रहेको छ। हाल दुर्घटनाको कारणहरूबारे अनुसन्धान भइरहेको छ। दुर्घटनाग्रस्त भएको लडाकु विमानको मूल्य लगभग $10 करोड थियो। यो अमेरिकी नौसेनाका लागि डिजाइन गरिएको विशेष संस्करण हो जुन एयरक्राफ्ट क्यारियरबाट उडाउन सकिन्छ। यो विमान लकहिड मार्टिन कम्पनीले बनाएको हो। दुर्घटनाको समयमा विमान कुनै मिसनमा थिएन, प्रशिक्षण उद्देश्यका लागि उडान गरिरहेको थियो। यता अस्ट्रेलियाले पहिलो पटक घरेलु स्तरमा निर्माण गरिएको रकेट सफलतापूर्वक प्रक्षेपण गरेको थियो, तर उक्त रकेट उडेको केही सेकेन्डमै दुर्घटनामा परेको छ। एरिस नामक उक्त रकेट बुधबार अस्ट्रेलियाकै भूमिबाट पृथ्वीको कक्षमा पुग्ने लक्ष्य सहित प्रक्षेपण गरिएको थियो, तर उडेको 14 सेकेन्डमै दुर्घटनाग्रस्त भयो। उक्त रकेट गिलमोर स्पेस टेक्नोलोजिज नामक कम्पनीले निर्माण तथा प्रक्षेपण गरेको हो। यो रकेट अस्ट्रेलियामै डिजाइन, निर्माण र प्रक्षेपण गरिएको पहिलो रकेट हो। रकेटको प्रक्षेपण क्विन्सल्यान्ड राज्यको उत्तरमा रहेको बोवेन नजिकको स्पेसपोर्टबाट गरिएको थियो। 23 मिटर लामो यो रकेट प्रक्षेपण टावरबाट सफलतापूर्वक छुटेर आकाशतिर उडेको थियो। आँखाबाट ओझेल पर्नु अघि केही बेर हावामा स्थिर जस्तै देखिएको थियो। सौभाग्यवश दुर्घटनामा कसैलाई चोटपटक भने लागेको छैन। कम्पनीले फेसबुक मार्फत जारी गरेको विज्ञप्तिमा रकेट प्रक्षेपणलाई सफलताको रूपमा व्याख्या गरिएको छ। कम्पनीका अनुसार रकेटका चारवटा हाइब्रिड प्रोपेल्ड इन्जिनहरू सबै सक्रिय भएका थिए। पहिलो उडानमा इन्जिन बल्न 23 सेकेन्ड लागेको र रकेट 14 सेकेन्डसम्म आकाशमा उडेको उल्लेख गरिएको छ। कम्पनीले पहिलो पटक मे महिनामा रकेट प्रक्षेपण गर्ने योजना बनाएको थियो। त्यसपछि प्राविधिक समस्या र खराब मौसमका कारण प्रक्षेपणको मिति सारिँदै अन्ततः जुलाई 30 मा पुनः तालिका तय गरिएको थियो। गाजाको भविष्यको बारेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनसँग स्पष्ट दीर्घकालीन योजना नभएको भन्दै अमेरिका निकटका सहयोगी राष्ट्रहरू कूटनीतिक रूपमा टाढिँदैछन्। क्यानाडा, फ्रान्स र बेलायतले शर्तसहित प्यालेस्टाइनलाई स्वतन्त्र देशको मान्यता दिने घोषणा गरेपछि अमेरिकी प्रशासनले यो विषय बहिष्कार गरेको बीबीसीले जनाएको छ। फ्रान्स र साउदी अरेबियाको नेतृत्वमा अमेरिकाको न्युयोर्कमा सम्पन्न संयुक्त राष्ट्र संघीय सम्मेलनमा सहभागी युरोपेली र अरब देशहरूले दुई राष्ट्र समाधानको पक्षमा नयाँ पहल गरेका छन्, तर ट्रम्प प्रशासनले यसलाई प्रचारको नाटक भएको बताए। पूर्व अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले सन् 2023 नोभेम्बरमा जापानको टोकियोमा गाजा युद्ध पछिको भविष्यका लागि केही सिद्धान्तहरू प्रस्ताव गरेका थिए। जबरजस्ती स्थानान्तरण नगर्ने, इजरायली पुनः अधिनायक नबनाउने, गाजामाथि नाकाबन्दी नलगाउने, प्यालेस्टाइनी प्राधिकरणको संलग्नता रहने र हमासको भूमिका नहुने जस्ता बुँदाहरू छन्। ट्रम्प प्रशासनको पछिल्लो नीति इजरायल सरकारसँग झन मिल्दोजुल्दो देखिन थालेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजाको भविष्यमा प्यालेस्टाइनी अधिकार अस्वीकार गरेका छन्। इजरायलका चरम दक्षिणपन्थी नेताहरूले स्थायी सैन्य अधिनायक, प्यालेस्टाइनीहरूको निष्कासन र यहुदी बस्ती विस्तारको माग समेत गरेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।